साल 2076मा नेपाली फिल्म इन्डस्ट्रीका तीनजना चर्चित अभिनेत्रीहरूले लगनगाँठो कसे। अभिनेत्री ऋचा शर्माले लभी मलका जेनरल म्यानेजर दीपक्ष विक्रम राणासँग, अभिनेत्री प्रियंका कार्कीले अभिनेता आयुष्मान देशराज जोशीसँग र अभिनेत्री आँचल शर्माले डाक्टर उदीप श्रेष्ठसँग लगनगाँठो कसे। यी तीनैजना अभिनेत्रीहरूको भव्य रूपमा शुभ विवाह सम्पन्न भएको थियो। यी तीनैवटा विवाहमा विवाहको प्रतिस्पर्धा नै भयो र को भन्दा को कमको शैलीमा उत्रिए। ऋचा शर्माको मङ्सिर 21 गते विवाह भएको थियो। ऋचाको विवाहमा मेहेन्दी सङ्गीत फङ्सन्सको आयोजना गरिएको थियो। ऋचाको यो फङ्सन्सहरू सिम्पल रूपमा नै भएको थियो। ऋचाको रिसेप्सन पार्टी काठमाडौँको अ लफ्ट होटलमा सम्पन्न भएको थियो। ऋचाको विवाह पार्टीमा थुप्रै कलाकारहरूको उपस्थिति रहेको थियो। ऋचा शर्माको विवाहमा भने त्यति तडक भडक भएन। ऋचाले सिम्पल तरिकाले नै विवाह गरिन्। करिब 3 महिनाको अन्तरालपछि फागुन 15 गते प्रियंका कार्कीले आयुष्मान देशराज जोशीसँग लगनगाँठो कसिन्। प्रियंकाको भने 7 दिन लामो विवाह भएको थियो। प्रियंकाको विवाह अलि मल्टिकल्चरल पनि हुन पुग्यो। सुरुमा त प्रियंकाले कोर्ट म्यारेज गरिन्, त्यसपछि इन्डियन नेपाली मिक्स कल्चरमा विवाह गरिन्। आजकल मेहेन्दी सङ्गीतको फङ्सन सामान्य भइसकेको छ, तर प्रियंकाको मेहेन्दी सङ्गीत फङ्सनमा भने कन्ट्रोभर्सी पनि आयो। दुलहा आयुष्मानले किन मेहेन्दी लगायो भन्ने कुरामा कन्ट्रोभर्सी आएको थियो र ओभरअल प्रियंकाले धेरै नै कन्ट्रोभर्सी खेप्न पुगिन्। विवाहको रीतिरिवाज इन्डियन स्टाइल भयो भनेर कन्ट्रोभर्सीमा आएको हो। धेरैले प्रियंका र आयुष्मानलाई इन्डियन स्टाइलमा किन विवाह गरेको भनेर कमेन्ट पनि गरेका छन्। प्रियंका र आयुष्मानले दीपिका पादुकोण र रणवीर सिंहको विवाहको स्टाइल पनि चोर्यो भनेर ट्रोल पनि गरेका छन्। बिहेमा प्रियंका र आयुष्मान दुवै भारतीय पहिरन र श्रृङ्गारमा देखिएका थिए। प्रियंकाले लेहेङ्गा लगाएकी थिइन् भने आयुष्मानले शेरवानी र पगडी। आयुष्मान पन्जाबी दुलहा जस्तो देखिएका थिए। भारतीय संस्कृति अपनाएकोमा उनीहरूको धेरै आलोचना पनि भयो। यसै विषयमा प्रियंकाले आफ्नो मुख खोलेकी छिन्। सोशल मिडिया मार्फत यसबारे जानकारी दिँदै उनले आफ्नी आमाको माइती पन्जाबमा रहेको र उनका बुवा पन्जाबी भएको बताएकी छिन्। साथमा उनकी कान्छी आमा पनि पन्जाबी नै हुन् भनेर भनेकी छिन्। उनले अझै पनि आमाको माइती अमृतसर र हरियाणामा रहेको बताएकी छिन्। यति मात्र नभएर आयुष्मानकी आमाका हजुरबुवा पनि पन्जाबी नै रहेको कुरा खोलेकी छिन्। प्रियंकाले सोशल मिडिया मार्फत भनेकी छिन्, "Not that we need to clarify, but we are doing it for all our lovers and supporters. We have mixed Nepali and Indian rituals to honor the maternal side of both our families. My mom Raksha Malhotra is half Nepali and half Punjabi. Our Nanaji grandfather from my mother's side is Punjabi and we have family in Amritsar and Haryana. Similarly, Ayush's mother's grandfather is Punjabi and that's where the Desraj in their surname come from. So let's try to understand where people come from, what history and family ancestry they share before being a little judgmental. Love and light, Ayanka" भनेर प्रियंकाले पोस्ट गरेकी थिइन्। प्रियंका र आयुष्मानको पार्क भिलेज रिसोर्टमा धुमधामका साथ रिसेप्सन पार्टी भएको थियो। प्रियंका र आयुष्मानका विवाह तडक भडकका साथ 7 दिन लङ सिरिज अफ वेडिङ भएको थियो। प्रियंकाको विवाहको केही दिनको अन्तरालमा नै अभिनेत्री आँचल शर्माको विवाह भयो। आँचलले डाक्टर उदीप श्रेष्ठसँग फागुन 29 गते लगनगाँठो कसिन्। विवाहको प्रतिस्पर्धामा आँचलले राम्रो प्रतिस्पर्धा नै दिइन्। आँचलको पनि मेहेन्दी र सङ्गीत भव्य रूपमा सम्पन्न भयो भने आँचलको रिसेप्सनले सबैलाई चकित बनायो।
ऋचा र प्रियंकाको रिसेप्सन नर्मल तरिकाले नै भएको थियो भने आँचल अलि फरक तरिकाले प्रस्तुत भइन्। ऋचाको अलफ्ट होटलमा, प्रियंकाको पार्क भिलेज रिसोर्टमा रिसेप्सन भएको थियो भने आँचलको होटल हायतमा रिसेप्सन पार्टी भएको थियो। होटल हायतमा उदीप र आँचलको प्रवेश सरप्राइजिङ र निकै विशेष पनि रहन पुग्यो। हेलिकप्टर चार्टर गरेर हेलिकप्टरबाट आँचल र उदीपको ग्रान्ड एन्ट्री भएको थियो। हेलिकप्टर चार्टर गरेर उदीप र आँचल पुग्दा माहौल विशेष बनेको थियो। सम्भवतः कुनै कलाकारको बिहे पार्टीमा हेलिकप्टर चार्टर गरेर पुगेको यो पहिलो पटक हुन सक्छ। त्यति मात्र कहाँ हो र, आँचलले रिसेप्सनको लागि आफ्नो लुकमा पनि कुनै कम्प्रोमाइज गरिनन्। ऋचाले डिजाइनर शिवाङ्गीको डिजाइनमा रहेको लेहेङ्गा लगाएकी थिइन् भने प्रियंकाले पनि डिजाइनर शिवाङ्गीको डिजाइनमा रहेको लेहेङ्गा रिसेप्सनमा लगाएकी थिइन्। तर आँचलले भने नेपाली नभएर इन्डियन डिजाइनर वेयरलाई चुज गरिन्। इन्डियन डिजाइनर वेयर सब्यसाचीबाट करिब 16 लाखको लेहेङ्गा आँचलले मगाएकी थिइन्। सब्यसाचीको 16 लाखको लेहेङ्गा र एकदम महँगो ज्वेलरिजमा आँचलले सबैलाई सरप्राइज नै दिइन्। आँचलको बिहेको सबैभन्दा बढी चर्चा लेहेङ्गा र गहनामा नै भयो। यसरी को भन्दा को कम शैलीमा यी तिनै अभिनेत्रीहरूको विवाह सम्पन्न भएको छ। ऋचा शर्मा, प्रियंका कार्की, आँचल शर्मा, यी तीनजना अभिनेत्रीहरूमा कसको विवाह शैली चाहिँ तपाईलाई मन पर्यो त? कमेन्टमा लेख्नुहोला। If you like this video and want more of these, then please do like, share and subscribe to Filmy Buzz.